उपभोक्ता संरक्षण ऐन 2075 को दफा 34 ले दिएको अधिकार प्रयोग गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बजार अनुगमन निर्देशिका नै बनाएको छ। सोही निर्देशिका अनुसार विभागका अधिकारीदेखि जिल्ला र स्थानीय तहका प्रतिनिधिहरू समेतले बजार अनुगमन गर्न सक्ने व्यवस्था छ। निर्देशिकामा उद्योग वाणिज्य तथा आपूर्ति विभाग वा विभाग अन्तर्गतका कार्यालयका निरीक्षण अधिकृत वा विभागबाट नियुक्त भएको वा तोकिएको निरीक्षण अधिकृत, सम्बन्धित जिल्ला प्रशासन कार्यालयको निरीक्षण अधिकृत वा अधिकृत स्तरको प्रतिनिधि, सम्बन्धित स्थानीय तहको कम्तीमा अधिकृत स्तरको प्रतिनिधि, सम्बन्धित प्रहरी कार्यालयका प्रतिनिधि बजार अनुगमन टोलीमा रहने उल्लेख छ। तर सम्बन्धित निकायका अधिकारीहरू गैर जिम्मेवारीकै कारण बजारमा बेथिति बढिरहेको छ। चाडबाडको मुखमा विगतमा भन्दा पनि कैयौं गुणा मूल्यवृद्धि भइरहेको भन्दै सरकारको आलोचना भइरहेको छ।
जनजीविकाका विषयहरूमा, जनताका दैनिक समस्याहरूमा सरकारको ध्यान केन्द्रित हुन सकेको छैन मात्रै होइन, अहिले यो चाडबाडको मुखमा आएपछि विगतमा बढ्ने मूल्यवृद्धि भन्दा पनि कैयौँ गुणा चाहिँ मूल्यवृद्धि भएको छ। एउटा विषयमा, एउटा वस्तुमा मात्रै होइन। र सरकारले यसमा कडा अनुगमन गरोस् र सरकारले उपभोक्ताको हितलाई ध्यानमा दियोस् भन्ने म आग्रह गर्न चाहन्छु।
नाकाबाट करहरू उठ्न सकेन भनेर खाद्यान्नको कुरा आउँछ। हामीले बजारमा जाँदाखेरि अहिले चिनी हामी किन्न जाँदाखेरि 130 देखि 150 को मूल्यमा किन्न पर्ने अवस्था छ। प्याजको अवस्था त्यस्तै छ। हामी जब बजारमा किन्न जान्छौँ, हामी झोलाभरि पैसा लान्छौँ, तर रित्तिएर हात घरमा फर्किन्छौँ। यस्तो अवस्था हुँदाखेरि आखिर यहाँको सरकारले के गरिरहेको छ?
बजारमा कालोबजारी हुने गरी गुणस्तरहीन खाद्य वस्तुको व्यापार भइरहेको कुरामा सरकारको समेत स्वीकारोक्ति छ। चिनी, तेल लगायत चाडबाडका बेला बढी उपयोग हुने वस्तुहरूको मूल्य यही बेला दोब्बर तेब्बर हुने गरेको छ। व्यापारीहरूको सामाजिक उत्तरदायित्व नै नभएको भन्दै मुख्य सचिव एकनारायण अर्याल पनि व्यापारीप्रति रुष्ट छन्।
बजार अनुगमन त हुन्छ नै, हेर्नुहोस्, नहुने विषय नै भएन। मिसावट छ हेर्नुहोस्। अब चामलमा ढुङ्गा हाल्छ सेतो, तपाईँहरूले पनि खानुभयो होला होइन त? त्यसको कुनै तर्क छ त्यो? किन ढुङ्गा हाल्नु पऱ्यो? बरु 200 रुपियाँ बढायो भने चाहिँ ढुङ्गा खुवाएर के फाइदा छ? पेटमा गएर स्टोन हुन्छ, त्यो त जस्ताको तस्तै बस्छ त्यो, होइन? पब्लिकको स्वास्थ्यमा त्यो त खेलवाड गर्न पाइएन। त्यस्तै हेल्थ मेटेरियलहरू होइन, औषधि अभाव गराउने, जे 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 जसको डिमान्ड हुन्छ बजारमा त्यसको अभाव गराउने, त्यो त्यसरी त भएन।
केही दिन अघि मात्रै मुख्य सचिव नियुक्त भएका अर्याल विशेष गरी चाडपर्वमा बजारमा सामान अभाव तथा मूल्य वृद्धि हुने गरेको विषयमा गम्भीर बन्न चेम्बर अफ कमर्सलाई आग्रह नै गरेको छ। कालोबजारी सम्बन्धी ऐनलाई समसामयिक बनाउनु पर्ने भन्दै उनले सजाय कम नहुने बताए। अव्यवहारिक प्रावधानलाई सुधार गरेर लैजाने भए तर कुनै व्यक्ति, समूह र संस्थालाई फाइदा हुने गरी नीतिगत सुधार नहुने मुख्य सचिव अर्यालको स्पष्टोक्ति छ। कडाइका साथ बजार अनुगमन हुने भन्दै उनले त्यसमा निजी क्षेत्रलाई साथ दिन आग्रह पनि गरेका छन्।
चाडपर्वको बेलामा चिनीको अभाव हुन्छ, यो किन हुन्छ? यो नबुझेको कुरा क्या होइन? चिनी त आएपछि नै गरिन्छ। त्यो बेलामा चाहिँ 1 किलो खानेले 1 किलो चिनी उपभोग गर्छ भने त्यो बेला 2 किलो त गर्दैन होला नि त, गऱ्यो भने 1.5 किलोसम्म गर्छ, गऱ्यो भने भनौँ न त्यही पनि, किनभने धेरै जसोको अहिले फेरि चिनी कम प्रयोग गर्ने चलन पनि आइसकेको छ होइन त, तर पनि अभाव हुन्छ।
1.5 किलोसम्म गर्छ।
यो बुझ्न नसकेको कुरा क्या।
यो वर्षको चाडबाड पनि सुरु भइसकेको छ। चाडबाडको मुखमा बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य अप्रत्याशित रूपमा बढिरहेको छ। उपभोक्ताको ढाड सेक्ने गरी भइरहेको महँगी रोक्न तथा बजारमा बढ्दो कालोबजारी नियन्त्रणका लागि चाडबाडका बेला मात्रै नभई जुनसुकै बेला पनि जिम्मेवार निकायले ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।